कथा सुन्छु जान्छु, के भयो, खान मिले मिल्छ नमिले मिल्दैन। छ र टेन्सन छ हजुर, छैन भने टेन्सन हुनेवाला थिएन। त्यसै कारणले गर्दाखेरि यहाँ धन सम्पत्ति सम्पदा मैले यदि छोडेँ भने, जाए जेथा केही छोडेँ भने भोलि म फर्केर यहाँ आउनु पर्ने हुन्छ। त्यसै कारणले म केही पनि राख्दिनँ भनेर भएभरको सबै दान गरेर लुटाइदिनु भयो। अब रित्तो एउटा कमण्डलु भिर्नुभयो अनि जानुभयो वनको तर्फ। वनमा गएर सद्गुरुदेवहरूलाई खोजी गर्ने प्रयास त गर्नुभयो, तर सद्गुरुदेवहरू कोही पनि नभेटिसकेपछि एउटा रुखको फेदमुनि बस्नुभयो र बसेर अब नमो भगवते तुभ्यं वासुदेवाय धीमहि त्यही मन्त्रको जाप गरेको गरे गरेको गरे गरेको गरे गर्न लाग्नुभयो। नारदजी भन्नुहुन्छ, वेदव्यासी, लामो समयसम्म मैले जब तपस्या गरेँ भगवानको दर्शन मलाई प्राप्त भयो। भगवानको दर्शन प्राप्त हुन साथ मैले भगवानलाई दण्डवत प्रणाम गर्नु पर्यो भनेर यसो शिर के निहुर्याएको भगवान त्यहीँ गायब हुनुभयो। भगवान गायब हुनुभयो। आकुल व्याकुल भएर हे प्रभु, हे मेरा भगवान भनेर मैले बिन्ती बिसाएँ, प्रभु मलाई दर्शन दिवक्ष्योस्, हजुर कहाँ जानुभयो कहाँ जानुभयो भनेर बिन्ती गर्दै थिएँ। गर्दा गर्दै भगवानले आकाशवाणी गरेर बताइदिनु भयो कि बाबु, तिम्रो यो जन्ममा मलाई प्राप्त गर्ने हैसियत बनिसकेको छैन। किन भन्दाखेरि तिम्रो भाँडो अझै शुद्ध भइसकेको छैन। एउटा दुध राख्ने भाँडोमा अलिकति मात्रै खट्टा अमिलो भयो भने के हुन्छ? दुध फाट्छ, बिग्रिन्छ कि त। भगवान राख्ने भाँडो पनि त शुद्ध बनाउनु पर्यो। यसमा काम पनि छ, क्रोध पनि छ, लोभ पनि छ, मोह पनि छ, मद पनि छ, मात्सर्य पनि छ। तिमीमा पनि यी सबै कुराहरू विद्यमान छन्। तिमी पहिलो कुरो त यहाँ मेरो भजन गर्न भन्दा पनि साधु सन्तलाई भेट गर्नको निमित्त भनेर घरबाट निस्किएको थियो। त्यसै कारणले गर्दाखेरि यो जन्ममा तिमीले मलाई प्राप्त गर्न सक्दैनौ। यो जन्ममा तिमीले मलाई प्राप्त गर्ने कुनै पनि उपाय छैन। किन भन्दाखेरि तिमी अशुद्ध छौ, अपवित्र छौ, तिम्रो मनमा अझै पनि विकार छ। जब यो विकार सकिन्छ तब तिमीलाई म अवश्य दर्शन दिन्छु। अर्को जन्ममा तिमी ब्रह्माजीका मानस पुत्र भएर जन्म लिनेछौ भनेर भगवानले त्यहाँबाट वरदान दिनुभयो। र आज म हेर्नुहोस् यहाँ ब्रह्माजीको साक्षात मानस पुत्र नारद बनेको छु। मानुषी सृष्टिमा म नारद बनेको छु। मलाई तिनै लोक जानको निमित्त छुट छ। देवदत्तमिमं वीणां स्वर ब्रह्म विभूषितं, देवदत्तमिमं वीणां स्वर ब्रह्म विभूषितं, मूर्छयित्वा हरि कथा गायमान चराम्यहं, मूर्छयित्वा हरि कथा गायमान चराम्यहं। देवदत्तमिमां वीणां स्वर ब्रह्म विभूषणम। आज भगवानले नै मलाई वीणा दिनुभएको छ, स्वर भरिदिनु भएको छ ब्रह्मजीले। र आज त्यही वीणालाई बजाउँदै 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 म नारायण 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 भगवानको नाम लिँदै त्रिलोकीमा घुमिरहेको छु। भनेपछि नामको महिमा अत्याधिक छ प्रभु। त्यसै कारणले हजुरले नामको महिमाले युक्त भएको ग्रन्थ तयार गर्नुहोस् भनिसकेपछि आज वेदव्यासजी महाराज एउटा आसनमा सम्यक प्रास नाम गरेको आश्रममा समाधिस्थ भएर बस्नुभयो। कपिल वस्तु जिल्लामा पर्छ यो हजुर व्यासीको आश्रम, नेपालकै कपिल वस्तु जिल्लामा आश्रममा बस्नुभयो, ध्यान लगाउनुभयो, समाधिस्थ हुनुभयो, गणपतिलाई स्मरण गर्नुभयो, गणेशजी महाराज छेउमा आउनुभयो। ब्रह्माजी वेदव्यासजी महाराजले सोच्न लाग्नुभयो, यता गणेशजीले लेख्न लाग्नुभयो। सोचेको सोचै लेखेको लेखै, सोचेको सोचै लेखेको लेखै। हेर्नुहोस्, एउटाले सम्झिरहेको छ, लीलालाई स्मरण गरिरहेको छ, अर्कोले लेखिरहेको छ। त्यसै कारणले गर्दा त यो ग्रन्थलाई के भनिन्छ? परमहंस संहिता भनेर भनिन्छ। यो कुनै सिसा कलमले लेखेको ग्रन्थ होइन। नारायणबाट ब्रह्माजीलाई, ब्रह्माजीबाट नारदजीलाई आएको ग्रन्थ हो यो। अनि वेदव्यासजी महाराजले पनि आफ्नो मनबाट मनै मन सोचेर भगवानका लीला स्मरण गरेर साक्षात् गणपति महाराजले लेख्नु भएको ग्रन्थ हो श्रीमद् भागवत। त्यसै कारणले गर्दाखेरि पाठ गरिसकेपछि गुरुदेवहरूले भन्नुहुन्छ नि, स्वस्ति श्रीमद् भागवते महापुराणे पारमहंस्याम संहिता, परमहंस संहिता हो। र यस्ता प्रकारले वेदव्यासजी महाराज सोच्न लाग्नुभयो, गणेशजी महाराजले लेख्न लाग्नुभयो। गर्दै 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 एउटा दिव्य 18,000 श्लोकहरूले युक्त भएको, 335 अध्यायहरूले युक्त भएको, 12 स्कन्धहरूले युक्त भएको अत्यन्तै दिव्य यस भागवत रूपी यस ग्रन्थ तयार भयो। बोलिए भागवत भगवानको, आनन्दकन्द भगवानको।
जय हो।
अब हाम्रो रोशनजीले भजन पल्टाउँदै हुनुहुन्छ अघिदेखि। भजनमा सबैजना रम्छौँ, झुम्छौँ, नाच्ने गाउनुभयो भने नाच्छौँ, सुन्ने गाउनुभयो भने सुन्छौँ। तत्पश्चात हामी प्रसङ्गमा अघि बढ्नेछौँ।
आँखा लोभी हजुर मन पापी किन, धर्म छाडीको बाटो नहिँड। हरि बोल।